राम्रो नाम र दाम कमाउने इच्छा कसको हुँदैन र, चाहे त्यो जुनै क्षेत्रमा किन नहोस्। चलचित्र क्षेत्रमा पनि नाम र दाम कमाउने विचारमा थुप्रै कलाकारहरूको एन्ट्री पनि भयो, तर कोही सफल भए भने कोही असफल। सफल हुने इच्छा सबैको हुन्छ र दर्शकहरूले मलाई र मेरो कामलाई मन पराओस् भन्ने चाहना सबै कलाकारको हुन्छ। सफल हुन सकिएन भने काम पनि पाउन गाह्रो हुन्छ यस क्षेत्रमा। तर नेपाली सिने क्षेत्रमा दर्शकहरूले चलचित्र मन नपराए पनि केही कलाकारहरूलाई मन पराएका छन्। The breakup, कागजपत्र र सानो मन फ्लप भए पनि यस क्षेत्रलाई बुझ्ने नायिकाको रूपमा हेरेकी शिल्पा मास्केलाई भने सबैले रुचाएका छन्। तर उनको चलचित्र आएको र कहिले हलबाट उत्रेको थाहा नै हुँदैन। त्यस्तै अर्की नायिका सारा सिरपालीलाई पनि त्यस्तै भएको छ। उनको चलचित्र पिन्जोडा ब्याक अगेन, रुद्र अनि सुश्री सम्पत्ति पनि कति बेला चल्यो, कति बेला हलको पर्दाबाट झर्यो, कसैलाई थाहा नै भएन। मिरुना मगर, जसको सुन्दरताको बयान चलचित्र क्षेत्रमा धेरै नै हुने गर्दछ, तर उनले अभिनय गरेको चलचित्र लाल पूर्जा र रोजको पनि त्यस्तै हाल भयो। अब नायिका भुवन चन्दले निर्माण गरेको चलचित्र साइनोले भने उनलाई कहाँसम्म पुर्याउँछ त्यो त श्रावण 24 गतेपछि थाहा नै हुन्छ। यसरी चलचित्रमा राम्रो अभिनय गर्दा गर्दै पनि चलचित्र नचलेपछि यस क्षेत्रमा नाम र दाम कमाउँछु भन्दै आएका राम्रा कलाकारहरू छोटो समयमा नै गुमनाम हुँदै जाने गरेका छन्। चलचित्र नचलेपछि निर्माताहरूले लिने त कुरै भएन नि। चलचित्र राम्रो हुनुमा जति कलाकारहरूको हात हुन्छ त्यति नै संवाद, कथा अनि निर्देशक र निर्माताको हात हुन्छ। त्यसैले कलाकारलाई मात्र दोष दिनु गलत हो।